और कही जो विध रांग की, कलश कंगुरे बिच आसमान। द्वार द्वारी कही गिनती, ए क्यों होए सिफत बयान, ए क्यों होए सिफत बयान। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री सद्गुरु महाराज को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय मेरा आत्म संबंधी सुंदर साथ जी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्री राज जी महाराज को कृपा नभइकन हामीले केही पनि नै गर्न सक्दैनौँ। धामधनीको कृपाको प्रसाद हामीले निरन्तर रूपमा प्राप्त गरिरहेकै अनुभूति भइरहेको छ। निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा आज पनि हामी ब्रह्मवाणीको सुन्दर प्रसङ्ग श्रवण गर्नको लागि उपस्थित भइसकेका छौँ। परिक्रमाको 43औं प्रकरणमा, अन्तिम प्रकरणमा छौँ। हामीले बडिराङको शोभालाई केही न केही सूक्ष्म रूपमा सुन्यौँ, मनन गर्ने प्रयास गऱ्यौँ। अब आज हामी 9 चौपाई श्रवण गर्नेछौँ, 72 चौपाईसम्म, 64 देखि माणिक पहाडको संक्षिप्त शोभा हामी श्रवण गर्नेछौँ। माणिक पर्वत वरिपरिका महलहरू, 12,000 महलहरूको शोभा, 12,000 भौमको शोभा, अनि वरिपरिका जुन तालहरू छन् तालहरूको वरिपरिका महलहरूको शोभा, अनि तालको चारै कुनामा रहेका विशाल विशाल चार हिन्डोलाहरूको शोभा, अनि महलभित्रका वन, उपवन, नहर, झरनाहरूको शोभा, त्यो अद्वितीय शोभालाई हामी संक्षिप्त रूपमा केही मनन गर्ने प्रयास गरौँ। आउन सुरु गरौँ।
मोहल मानिक पहाडा।
साथजी देखो मोहल मानिक, बोलो श्री अखण्ड परमधाम को। साथजी, हे मेरा प्रिय आत्मा, प्रिय साथी सुन्दर साजी, देखो, हेर्नुहोस्, आत्माको दृष्टिले हेर्नुहोस्, मोहल माणिक, माणिक पर्वत, विशाल माणिक पर्वत अनि वरिपरिका माणिकका महलहरूको शोभालाई हेर्नुहोस्।
जो कहे द्वार 12,000।
जो कहे द्वार 12,000, ती वरिपरिका चारैतर्फका 12,000 महलहरू र तिनीहरूका द्वारहरूको अद्वितीय शोभालाई हृदयमा उतार्ने प्रयास गरौँ।
शोभा सुन्दरता इनकी।
शोभा सुन्दरता इनकी, इनकी यो माणिक पर्वत अनि वरिपरिका महलहरू अनि त्यहाँका द्वार, खिड्कीहरू, ढोकाहरू, तिनीहरूको शोभा सुन्दरता अतिशय आनन्ददायक छन्।
ए न आवे बीच सुमार।
ए न आवे बीच सुमार, ए अर्थात् यी महलहरूको शोभा न आवे आउन सक्दैन, बीच सुमार हिसाबमा आउन सक्दैन, त्यसलाई गिन्ती गर्न सकिँदैन, त्यसलाई वर्णन गर्न सकिँदैन।
एक देख्या मोहल मानिकका।
एक देख्या महल माणिकका, सबैभन्दा पहिले हामीले देख्यौँ, हेऱ्यौँ बीचको माणिक पर्वतको दिव्य शोभा, आसमानसम्म पुगेको शोभा हेऱ्यौँ र त्यो माणिक रत्नको त्यो विशाल एउटै रत्नद्वारा बनिएको माणिक पर्वत र त्यसका वरिपरिका महलहरूको शोभालाई हेऱ्यौँ।
ताए बडे द्वार 12,000।
ताए बडे द्वार 12,000, ताए ती महलहरूका बडे द्वार विशाल विशाल दरवाजाहरू, 12,000 दरवाजाहरूको शोभालाई पनि हामीले हेऱ्यौँ।
हिसाब न छोटे द्वारों का।
हिसाब न छोटे द्वारका, अब भित्रतर्फका महलभित्रका साना साना द्वारहरूको कुनै हिसाब छैन, पारावार नै छैन।
शोभा सिफत न आवे पार।
शोभा सिफत न आवे पार। त्यसको शोभा, ती साना साना दरवाजाहरू, ठुला ठुला विशाल दरवाजाहरू, खिड्कीहरूको शोभा, तिनीहरूको महिमा सिफत प्रशंसा न आवे पार, शब्दमा ल्याउन सकिँदैन, कुनै पारावार छैन।
ले जिमिसे ऊपर मोहल मानिक।
ले जिमिसे उपर मोहल माणिक, ले लिएर, जिमिसे भूमिदेखि लिएर उपर माथि आसमानसम्म माणिक पर्वतको, माणिक रत्नको विशाल पर्वत र त्यसका महलहरूको शोभा जगमगाइरहेको छ।
कम ज्यादा कहूँ नाही।
कम ज्यादा कहूँ नाही। अब ती महलहरू जस्तो प्रकारले घुमेका छन् वरिपरि, तिनीहरूमा यस्तो समानता देखिन्छ, बराबरी खुब दृश्य सुन्दरताले भरिएको छ। त्यहाँ कमको त कतै कतै ज्यादा, त्यस्तो असमान खालको केही पनि देखिँदैन।
सरभर शोभा सब इमारते।
सरभर शोभा सबै इमारतें, इमारतें भनेको नि महलहरू, सरभर अर्थात् बराबर समान रूपमा महलहरू माथि आसमान आसमानसम्म पुगेका छन्।
जल वन हिंडोले मोहलो माही।
जल वन हिँडोले महलो माही, अब ती महल माही, महल विशाल महलहरूका भित्र त्यहाँका जलकुण्डहरू, त्यहाँका वन उपवनहरू अनि विशाल विशाल हिँडोलाहरूको शोभा अद्वितीय र अपरम्पार लाग्दछ।
कई नेहरे कई चादरे।
कै नेहरे कै चादरे, अब ती महलभित्र अनेकौं नहरहरू चलिरहेका छन्, अनेकौं चादरे भनेको झरनाहरू, तिनीहरू पनि अत्यन्तै शोभा बढाइरहेका छन्।
कई फल फूल वन शोभित।
कै फलफुल वन शोभित, त्यहाँ ती वन उपवनहरूमा अनेक प्रकारका फल फुलहरू शोभायमान छन्, त्यहाँका शोभा अपरम्पार देखिन्छ।
ऊपर झरोखे सब ताल।
उपर झरोखे सब विध तालो, अब तालका वरिपरिका तालका माथिबाट हेर्दाखेरि तालमाथि त्यो महलको जुन झरोखाहरू छन् तिनीहरूको सुन्दर शोभा देखिन्छ। चारैतर्फ तालका वरिपरि सुन्दर शोभा देखिन्छ।
कहूँ गिनती न शोभा सिफत।
कहूँ गिन्ती न शोभा सिफत, तिनीहरूको कुनै गिन्ती पनि छैन, तिनीहरूको शोभालाई महिमालाई शब्दमा ल्याउन पनि सकिँदैन।
माणिक मोहल रत्नमय।
माणिक मोहल रत्नमय, अब त्यो माणिक पर्वत कस्तो छ? रत्नको छ, माणिक रत्नको विशाल पर्वत छ, त्यसका महलहरू सबै नै रत्नमय माणिकमय छन्।
झलकत जोत आकाश।
झलकत जोत आकाश, अब त्यो माणिक पर्वतका रत्नले पुरै आसमानसम्म झलझलाकार शोभा दिइरहेको छ।
नूर पुरन नूर भर्या।
नूर पुरन पुर भर्या, अब तिनीहरूको तेज ज्योति प्रकाश पूर्ण रूपले भरिभराउ आसमानसम्म ढाकिएको देखिन्छ।
रूह खोल देख नैन प्रकाश।
रूह खोल देख नयन प्रकाश, रूह हे आत्मा, हे मेरा प्रिय सुन्दर साजी, खोल देख, खोलेर हेर्नुहोस्, नयन प्रकाश, भित्रको आँखाले त्यो ज्योतिलाई, त्यो प्रकाशलाई चाहिँ हेर्नुहोस्, त्यसको अनुभव गर्नुहोस्।
मोहल मध माणिक का।
मोहल मध माणिकका, मध बीचमा माणिक पर्वत, विशाल बीचमा मध्यमा माणिक पर्वत छ र त्यसका वरिपरिका विशाल विशाल अट्टालिकाहरू महलहरूको शोभा अपरम्पार छ।
नूर पहाड मोहल गिरधवाए।
नौर पहाड मोहल गिर्दवाए, अब त्यो पहाड माणिक पहाडको गिर्दवाए वरिपरि विशाल महलहरूको शोभा अपरम्पार बढी शोभा बढाइरहेको छ।
बडे बडे जोडे छोटे छोटे।
बडे बडे जोडे छोटे छोटे, अब बाहिरतर्फ ती महलका के अरे माणिक पर्वतको बाहिरतर्फ विशाल विशाल महलहरू छन् भने भित्रतर्फ साना साना महलहरूको शोभा छ।
बराबर जुगत शोभाए।
बराबर जुगत शोभाए, यस्तो प्रकारले यसको युक्तिपूर्वक शोभा बढाइरहेका छन्। बराबर समान रूपमा महलहरूको शोभा त्यस्तै छ।
चारों तरफो मोहल बीच ताल।
चारोतर्फ महल बीच ताल, अब बीचमा ताल वरिपरि चारैतर्फ चाहिँ महलहरूको दिव्य शोभा अपरम्पार लागिरहेको छ।
चारों तरफो हिंडोले।
चारोतर्फ हिँडोले, अब त्यो तालको चारै कुनामा चारैतर्फ चार हिँडोलाहरूको शोभा अपरम्पार छ।
एक हिंडोले माहे झूले।
एक हिँडोले माहे झुले, अब एउटै हिँडोलामा हामी बसेर झुल्दछौँ। 12,000 ब्रह्मात्मा राजश्यामाजी सहित एउटै हिँडोलामा बसेर झुल्दछौँ।
हक आदि रुहे भेले।
श्री राज श्यामाजी रुहे भेले, राजी महाराज श्याम महारानी अनि हामी ब्रह्मात्माहरू भेले अर्थात् एकैसाथ झुल्दछौँ ती हिँडोलाहरूमा बसेर।
चारों तरफों ऐसे ही झूले।
चारोतर्फ ऐसे ही झुले, यस्तै एउटै झुलामा बसेर झुल्न सकिन्छ। यति विशाल छन् भने यस्ता चारैतर्फका झुलाहरू झुलिरहेका छन्, अपरम्पार शोभाले युक्त छन्।
हक आदि रुहे खेलत।
श्री राज श्यामाजी रुहे खेलत, अनि त्यही हिँडुलाहरूमा बसेर हामी राजश्यामाजीको साथमा अनेक प्रकारका ब्रह्मानन्दमयी लीलाहरू गर्दछौँ।
परस जिनके बीच में।
श्री परमधाम के बीच में, प्रिय सुन्दर साथजी, यो दिव्य अखण्ड घर परमधामको बीचको यो शोभा अपरम्पार माणिक पर्वतको अद्वितीय शोभा भरिभराउ छ।
मोहल अंबर जोत धरत।
मोहला अम्बर ज्योत धरत, पुरै परमधामको बीचमा मध्यमा रहेको यो माणिक पहाडको शोभा, त्यसका महलहरू आसमानसम्म ज्योति झल्किरहेका छन्, व्याप्त छन्।
बड़े बड़े पहाड़ मोहल फिरते।
बडे बडे पहाड महल फिरते, माणिक पहाडको वरिपरिका विशाल विशाल महलहरू ती अपरम्पार शोभाले शोभायमान छन्।
बड़े बड़े के संग।
बडे बडे के संग, एक साथमा ती विशाल बाहिरतर्फका महलहरू विशाल विशाल ठुला ठुला महलहरूको शोभा छ।
छोटे छोटा जोत सो।
छोटे छोटा ज्योतसौँ, अनि भित्रतर्फका महलहरू चाहिँ साना साना महलहरूको शोभा ज्योतिले अपरम्पार शोभा बढाइरहेका छन्।
करे नूर जोत सो जंग।
करे नूर ज्योतसो जङ्ग, ती महलहरूमा जस्तो प्रकारको ज्योति फैलिएको छ, प्रकाश फैलिएको छ, एक अर्कामा टकराव भएर प्रकाश झलझलाकार शोभा मानव युद्ध गरिरहेका छन् जस्तो लाग्दछ। ती ज्योतिमा ज्योति यस्तो अद्वितीय शोभाले युक्त छन्। करे नूर ज्योत सो जङ्ग, बडे बडे पहाड महल फिरते, बडे बडे के संग, छोटे छोटा ज्योत सो, करे नूर ज्योत सो जङ्ग, करे नूर ज्योत सो जङ्ग। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम।